नागाननाय यज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मतः पुत्राणां।
यो प्रोजेक्ट चाहिँ हाम्रो मुभी डोरी नै किन राख्या होला भन्ने कुरा पनि कति चाहिँ लाग्न सक्छ कतिपय हाम्रो दर्शक मिडियाकर्मीहरूदेखि लिएर सबैलाई। यो डोरी भनेको चाहिँ स्पेसली के छ भन्दाखेरि एउटा बाँधिएको डोरी हो यो, होइन? सबै आफ्नो तरिकाले बाँधिएको हुन्छन्, होइन? कोही सम्बन्धको रेस्पोन्सिबिलिटीले बाँधेको हुन्छन् भने कोही चाहिँ आफ्नो समस्याको फरक फरक समस्याले बाँधेको हुन्छ, कोही मायाको डोरीले बाँधेको होला, होइन? अनि यो मुभीमा चाहिँ हामीले यो डोरी राखेर चाहिँ यो डोरीको खास फुल फर्म पनि छ कि, खास डोरी DORIII, double I छ है हाम्रोमा यसमा चाहिँ। अनि यो डोरीको चाहिँ डिस्कभरी अफ रियलिजम इन इन्क्विजिटिभनेस भन्ने छ। अनि यो चाहिँ एउटा रियालिटीलाई चाहिँ डिस्कभर पनि गरिन्छ यसमा। सँगसँगै लिएर चाहिँ इन्क्विजिटिभनेस भनेको अलिकति मिस्टिक टाइपको, अलिकति तपाईँको जिज्ञासा, कौतूहलता, होइन, इन्क्विजिटिभनेस, होइन? अनि यसमा चाहिँ त्यही हो, एकदमै समय सामाजिक, के भन्छ यसलाई, यो एकदम सोसल मेसेज सँगसँगै लिएर सोसल प्रब्लम्सहरूदेखि लिएर सबैलाई चाहिँ समेटेर चाहिँ एउटा बनाएको एउटा सामाजिक कथा पनि हो यो। र सँगसँगै एउटा सबैको मनमा लागेको कुराहरू, होइन, सबैको चाहिँ अब यो मुभी हेर्दाखेरि पनि कतिपयलाई पक्कै पनि लाग्नेछ, यो चाहिँ मेरो लाइफमा घटिरहेको चिजहरू भनेको चाहिँ लाग्न सक्छ। एउटा कनेक्ट चाहिँ हाम्रो यो चाहिँ एउटा अडियन्स चाहिँ हाम्रो यो टार्गेटेड अडियन्स भनेकै हाम्रो चाहिँ कम्प्लिटली सुरुदेखि लास्ट समयमै त्यो तपाईँको कोही न कोहीले पाउनुहुनेछ, जुन चाहिँ तपाईँको सानो बच्चादेखि लिएर बुढासम्म सबै एज ग्रुपको लागि चाहिँ एकदमै टार्गेटेड अडियन्स हो यो हाम्रो, होइन? एकदमै मेहनतका साथ हामीले स्क्रिप्ट पनि काम गरेका थियौँ। अनि अलि यो प्रीको काममा पनि सबै एकदमै राम्रोसँग तयारी गऱ्यौँ। अनि फाइनली आज शुभमुहुर्त भएको छ। अब हामी आइतबारबाट हामी जान्छौँ अफिसियली रूपमा चाहिँ। यो चाहिँ अफिसियल भयो। अब चाहिँ हामी आइतबारबाट चाहिँ सुरु गर्छौँ हाम्रो फ्लोरमा जाने काम चाहिँ, सुटिङ चाहिँ। अनि त्यही हो। I think जीवन सरले पाउनुभयो होला, हाम्रो साथीहरूले पाउनुभयो होला मेरो एन्सर हजुरको क्वेसनको। ल हजुर।
नमस्ते सबैजनालाई। अनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो नयाँ कामको शुभ दिन, शुभ सुरुवातको दिनमा तपाईँहरू आइदिनु भयो। नयाँ टिमसँग जोडिएको छु यो पालि पनि, अनि एकदम खुसी लागिरहेछ। सबैजना पोजिटिभ भाइब्स दिने, पोजिटिभ एनर्जी दिने हुनुहुन्छ सबैजना। अनि आएदेखि नै एकदम नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु यहाँ आएर। रिचुअल्स कुराहरूदेखि लिएर सबै एकदम धार्मिकदेखि लिएर आस्था राख्ने कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु। अनि अझै एक महिना हामी आइतबारबाट सुट स्टार्ट हुन्छ, अनि एक महिना बस्छु, कतै नयाँ कुराहरू अझै थाहा पाउन सिक्न बाँकी छ। त्यही हो, एकदम खुसी लागिरहेछ। आज बिहानदेखि एकदम फ्रेस फ्रेस फिल, आज पक्कै पनि केही नयाँ सुरुवात गरिरहेको छु भनेर पनि होला, एकदमै खुसी लागिरहेको थियो बिहानदेखि नै। अनि यहाँ आएर अहिले पूजा गरेर त्यो टिका लगाइसके पछाडि चाहिँ झन् एकदमै अर्कै ऊर्जा आए जस्तो फिल भइरहेछ। खुसी छु नयाँ टिमसँग जोडिन पाउँदा। अनि I hope अब जति पनि पुरानो कामहरू जति राम्रो भयो, यो नयाँ काम पनि त्यति नै राम्रो हुन्छ, म पनि त्यति नै राम्रो गर्छु भनेर ढुक्क छु। अनि यो प्रोजेक्टबाट पनि एकदमै आशावादी छु। नयाँ आइडिया छ, हाम्रो डिरेक्टरले एकदमै नयाँ आइडिया ल्याउनु भएको छ। अनि त्यही हो, अडियन्सलाई यो डोरी के हो भनेर पनि थाहा हुनुपर्छ। सो thank you सबैजनालाई।
सर्वप्रथम भैया यति जाडो मौसमको न्यानो न्यानो अभिवादन सबै दर्शकहरूमा र सम्पूर्ण मिडियाकर्मी भाइबन्धुमा।
बिहान बिहानै जाडोमा यसरी आफ्नो अमूल्य समय निकालेर आइदिनु भएको छ। यो सरस्वती माताको प्राङ्गणमा छौँ। सबै देवी देवतामा कोटि कोटि नमन, जननीमा नमन र सम्पूर्ण टिम, डोरी टिमलाई हार्दिक हार्दिक बधाई। त्योभन्दा पनि अगाडि अरुण लामा भाइको आज सपनाले पूर्णता पाएछ। अब आइतबारबाट हामी 16 गतेबाट जाँदैछौँ फ्लोरमा। यो शुभमुहुर्त नै अब एउटा विशेष रह्यो र सबैजना यसमा जो जो आबद्ध हुनुहुन्छ उहाँलाई पनि व्यक्तिगत रूपमा पनि हार्दिक हार्दिक बधाई। नाम चलेका अहिलेका चाहिँ नाम चलेका नाम कहलेका चाहिँ महानुभावहरू हुनुहुन्छ हाम्रो टिममा, एउटा यो गर्वको कुरो हो। र फेरि पनि हजुर सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much. शुभ दिन।
सबैजनालाई नमस्कार। डोरीको निम्तो स्वीकारेर बिहान नभनिकन यो चिसो मौसममा उठेर यहाँसम्म आइदिनु भएको छ। तपाईँहरू धन्यवादको पात्र हो हाम्रो तर्फबाट। हाम्रो त कामै हो, हाम्रो कामै हो, तपाईँहरूलाई दुःख दियौँ, त्यसको लागि फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्छु। यो सुखद सुरुवात हो जस्तो लाग्छ डोरीको। धेरै कुराहरू आइसकेको छ, डोरी के हो भन्ने विषयदेखि लिएर डिरेक्टरले सबै कुरामा प्रश्न पारिसक्नुभयो। यो दुई तिनवटा मिश्रित जनर समातेर बन्दैछ। यसमा मिस्टेक कुराहरू पनि छन्, सोसियल रियलिजमका कुराहरू पनि छन्, र अलिकति सस्पेन्स क्राइमका कुराहरू पनि छन्। सो तिनटैको मिक्सअप प्याकेज चाहिँ बडो इन्ट्रेस्टिङ आउँछ होला भन्ने हामीलाई लागेको छ। अब टिम हाम्रो यही हो, तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो कामहरू हेर्दै नै आउनु भएको छ। यो कामलाई पनि अगाडि दर्शकहरूसँग कसरी पुर्याउन सकिन्छ एकदमै व्यापक मात्रामा, त्यो चाहिँ आजैदेखि छलफल गरेर तपाईँहरूले गरिदिनु पर्ने पहल कदमी पनि तपाईँहरूको ठाउँबाट गरिदिनुहुन्छ भन्ने आशासहित मैले मेरो कुरा टुङ्ग्याएँ। Thank you.
नमस्कार सबैजनालाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो शुभ मुहुर्तको निमन्त्रण स्वीकार गरेर यहाँ आइदिनु भएकोमा। अरू सबै कुरा त हाम्रो डाइरेक्टर साहबले, हाम्रो दाजुहरूले स्पष्ट गरिसक्नु भएको छ। हामी आज हाम्रो शुभमुहुर्त थियो, पर्सि आइतबारदेखि हामी फाइनली फ्लोरमा जाँदैछौँ। हामी 200% एनर्जीको साथमा काम गरिरहेका हुन्छौँ। हामीलाई लाग्छ, हामीलाई आशा छ कि हामीलाई दर्शकले त्यही हिसाबले जज गरिदिनुहुन्छ भन्ने हिसाबले। हस् त, यति नै, धन्यवाद।
हेलो हेलो, सबैमा नमस्ते। म डोरीमा जोडिन पाएको छु, एकदमै खुसी छु, धन्यवाद।
हेलो, नमस्कार। हाम्रो निमन्त्रणा स्वीकारेर चिसो नभनिकन होइन यहाँसम्म आइदिनु भयो, सबमा न्यानो अभिवादन। हाम्रो यो डोरी लगभग दाईहरूले अनि नमस्कार, म राज पौडेल। यो फिल्मबाट चाहिँ मैले भन्नुपर्दा डेब्यु गर्दैछु यो फिल्मबाट है। अनि लगभग फिल्मको बारेमा त धेरै नै कुरा आइसकेको छ, भनिसक्नु भएको छ हाम्रो डिरेक्टर सरले अनि दाईहरूले। हाम्रो डोरी सम्पूर्ण कुराको सम्मिश्रण सहितको प्याकेज हो भन्न रुचाउँछु म चाहिँ है। यति नै अहिले।
हेलो, हजुर नमस्कार, म कलाकार प्रेमन्द्र सिंह कुशवाहा। यो डोरीमा आफूलाई यहाँ देख्न पाएकोमा एकदमै म आफूलाई भाग्यमानी ठान्दछु। म सम्पूर्णजनालाई चाहिँ धन्यवाद, तपाईँहरू आइदिनु भयो, हामीहरूलाई सपोर्ट गरिदिनु भयो र यस्तै अगाडि पनि सपोर्ट गर्नु भन्ने आशा हामी राख्दछौँ। डोरी फुल प्याकेज जस्तो हाम्रो सरहरूले भनिसक्नुभयो, फुल प्याकेज छ। आजबाट सुरु भयो, आइतबारदेखि अब सुटमा हामी जान्छौँ। अब बाँकी तपाईँहरूले पछि पछि हाम्रो वेबसाइटहरूबाट थाहा पाउनु नै हुन्छ। माया गरिदिनु होला, हेरिदिनु होला। धन्यवाद।
नमस्कार। सर्वप्रथम उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो पत्रकार साथीहरू यस्तो चिसोमा र सम्पूर्ण दाईहरू, टिमको सम्पूर्ण सदस्यलाई धेरै धेरै हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु।
र यो डोरी युनिटमा म पनि जोडिन पाएको छु एज अ सङ्गीतकारको रूपमा, गायकको रूपमा, र त्यसको लागि मलाई अपर्च्युनिटी दिनुभएको छ हाम्रो अरुणजीले। अरुणजीको जय होस्, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघिल्लो मेरो गीतहरू जस्तै, यहाँहरूले सुन्नुभएका अघिल्ला गीतहरू जस्तै मौलिकतासँगै जोडिएर लोप हुँदै गएका हाम्रा शब्दावलीहरूको प्रयोग गरेर फेरि पनि यो पटक मैले निकै समयपछि, लगभग 1-2 वर्षको अन्तरालपछि फेरि यसमा एउटा राम्रो आफ्नो सिर्जना दिने अवसर प्राप्त गरेको छु। मलाई अलिकति त मलाई शिशिर दाईले भनिसक्नु भएको छ, यसपालि अलिकति केही फरक र केही राम्रो रहेछ भनेर दाईले भनिसक्नु भएको छ। बाँकी कुरा त दर्शक श्रोताहरूको हातमा छ। पक्कै पनि हाम्रो टिमले राम्रो काम गर्नेछ। डोरी युनिटमा सहभागी हुनुभएका सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद भन्न चाहन्छु। नमस्कार।
सबैलाई नमस्ते। निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। डोरीको बारेमा चाहिँ के भन्न चाहन्छु भने अहिले हाम्रो अरुणजीले भनिसक्नु भएको छ, डोरी भनेको चाहिँ सबैको चाहिँ एउटा चाहिँ प्याकेज हो कि सबै मान्छेहरू चाहिँ आफ्नो समस्याले बाँधिएका हुन्छन्। जस्तै कसैलाई चाहिँ पैसाको डोरीले बाँधेको होला, कसैलाई सम्बन्धको डोरीले बाँधेको होला, कसैलाई जिम्मेवारीको डोरीले बाँधेको होला, कसैलाई मायाको डोरीले बाँधेको होला। त्यो सबै डोरीहरूको सञ्जाल चाहिँ यो डोरी हो कि जस्तो चाहिँ होइन, त्यसरी चाहिँ देखाउन खोज्नु भएको छ हाम्रो अरुण लामाजीले चाहिँ। यति भन्न चाहन्छु। र हाम्रो चाहिँ अहिले शुभमुहुर्त भयो, आइतबारदेखि हाम्रो चाहिँ सुटिङ स्टार्ट हुन्छ। धन्यवाद।
के का आधारमा उहाँहरूलाई लिनुभयो, अलिकति त्यता पनि कलाकार छनौटको विषय पनि भयो।
ए ठिक छ, हजुर। यो फिल्मको कथा लेख्ने पनि मै हुँ, अनि तपाईँको पटकथा लेख्ने मान्छे पनि मै परेँ। अनि कथामा भएका पात्रहरू को एपियरेन्सहरू, लुक्सहरू, अनि उहाँहरूको चाहिँ पर्फर्मेन्स कस्तो खालको चाहिन्छ भनेर चाहिँ हाम्रो क्यारेक्टरले मागेको जे जति पनि छन् त्यही अनुसारको मजाले चाहिँ भएको छ भन्ने चाहिँ मलाई चाहिँ फिल भइरहेछ। र यो अब हाम्रो यो अञ्जना, हाम्रो ऊ अञ्जना, अब उहाँको पनि अब एकदमै अब कतिपय साथीहरूले सोध्नु होला, अब के अरे अब कथाले मागेर हो कि उहाँको हाइप देखेर हो कि के हो भनेर पनि कतिपय साथीहरूकोमा जिज्ञासा लाग्न सक्छ होइन, त्यो एउटा साधारण रूपमै हो। अर्को कुरा चाहिँ के बुझिनु पर्यो भन्दाखेरि हाम्रो अञ्जनाजीलाई चाहिँ नि फिल्महरूको कुनै पनि कमी थिएन होइन। अनि हाम्रो मुभीलाई नै चाहिँ चुज गर्नुको चाहिँ मेन रिजन भनेको हाम्रो मेन कन्टेन्ट हो होइन, कथा हो। अनि सँगसँगै हाम्रो टिममा एउटा विश्वास पनि भयो होइन। अनि कथाले मागेको एउटा क्यारेक्टर भएको कारणले पनि उहाँसँगै लागेर चाहिँ नि हाम्रो शिशिर दाई हुनुहुन्छ, हाम्रो प्रवीण दाई हुनुहुन्छ होइन। सबै कथाले मागेका, क्यारेक्टरले मागेकाहरू सँगै मिल्दोजुल्दै भएको कारणले है, त्यही हो।
जस्तो अब अहिलेसम्म तिनवटा फिल्ममा आफ्नो उपस्थितिलाई बलियो बनाइराख्नु भएको, हिट बनाइराख्नु भएको, डोरीबाट चाहिँ कतिको च्यालेन्ज महसुस, स्क्रिप्ट पढिसक्नुभयो होइन, त्यसको छनक त आउँछ नि यस्तो हुन्छ भनेर, त्यतापट्टि चाहिँ कतिको सतर्क हुनुहुन्छ तपाईँ?
मैले हिट बनाएको भन्दा पनि टिमवर्क हो, सबैको मेहनतले नै अहिलेसम्मको प्रोजेक्टहरू हिट भएको थियो, राम्रो भएको थियो। अनि हाम्रो डिरेक्टर सरले भर्खरै भन्नुभयो कि नयाँ कन्टेन्ट हो, अनि मलाई यसको आइडियाले पनि तानेको हो खास भन्दा। अनि अहिलेसम्म जति पनि चलचित्रहरू गरिरहेको थिएँ त्यो मध्येमा चाहिँ डोरी एकदमै एक्स्ट्रावाला छ कि। अनि होइन, अब चाहिँ अलि नयाँ केही गर्नुपर्छ, नयाँ कन्टेन्टमा जानुपर्छ, अलि नयाँ कन्टेन्टमा काम गर्नुपर्छ भन्ने मलाई लागेको भएर नि म यो टिमसँग जोडिएको हो। अनि पक्कै पनि एउटा कलाकार भइसके पछाडि जतिवटा पनि प्रोजेक्ट गरिन्छ, जतिवटा पनि के भन्छ नयाँ टिमसँग जोडिन्छ, आशावादी हुन्छौँ नै, जो पनि हामी सबैजना नै आशावादी छौँ चलचित्रबाट। म पनि एकदमै आशावादी छु। त्यही हो, आशावादी भएर अब आउने दिनमा चाहिँ यो चलचित्र पनि सबैजनाको मेहनतले हामी सबैजना मिलेर सफल बनाउँछौँ भन्छु।
प्रवीणजीसँग चाहिँ तपाईँलाई नै अगाडि, प्रवीणजीसँग चाहिँ र अन्य कलाकारहरूसँगको जुन कोअपरेसन हुँदैछ, एक्ज्याक्टली उहाँसँगको कोलाबोरेसनमा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ प्रवीणजीसँग?
ओके, एकदमै एक्साइटेड छु उहाँसँग अनि हाम्रो सरसँग होइन। जस्तो दाईसँग चाहिँ, दिनेश दाईसँग चाहिँ पहिला दुईवटा प्रोजेक्ट गरिसकेँ। अनि मलाई मेरो चाहिँ स्ट्रेन्थ हो जस्तो लाग्छ दिनेश दाई चाहिँ मेरो लागि। जति पनि प्रोजेक्टहरू गराएको छु दाई भएर मलाई एकदमै सजिलो भएको छ, मेरो ब्याकबोन जस्तो फिल हुन्छ मलाई चाहिँ दाई। अनि अरुणजी, हाम्रो राजजी, हाम्रो अर्को राजजी, दुईवटा राजजी हुनुहुन्छ हाम्रो। अनि जति पनि नयाँ टिमहरू हुनुहुन्छ सबैजनासँग जोडिँदा पाउँदा नै एकदमै एक्साइटेड छु, किनभने सबैजना टिमै नयाँ टिमसँग काम गरिरहेको छु। दिनेश दाई बाहेक भनिसके पछाडि त एकदमै एक्साइटेड छु काम गर्नलाई। अनि नयाँ ठाउँमा पनि गइरहेछौँ, हाम्रो सुट चाहिँ काभ्रे बनेपा हुँदैछ होइन, अनि गाउँको वाला सुट चाहिँ हाम्रो ढुङखड्क भन्ने ठाउँमा हुँदैछ। भनिसके पछाडि नयाँ ठाउँमा गएर त्यहाँको कुराहरू एक्सप्लोर गर्नलाई अनि नयाँ सबै टिमसँग काम गर्नलाई म त एकदमै एक्साइटेड छु।
शिशिर दाईलाई एउटा जस्तो अघिल्ला क्यारेक्टरहरूमा जसरी तपाईँले देखिरहेका छ, डोरीमा पनि त्यसकै निरन्तरता हुन्छ अथवा अलिक फरक हिसाबले शिशिर दाईलाई देख्न सकिन्छ यसमा चाहिँ? स्क्रिप्टले के बोलेको छ?
यो स्क्रिप्ट नै पहिलो कुरो मलाई आकर्षित गराएको नै स्क्रिप्टले हो। नर्मली एकदमै फरक नयाँ नौलो पनि होइन, तर मिश्रित, जुन अघि अरुण भाइले भन्नुभयो, सर्रियलिजम पनि छ, मिस्टिसिजम पनि छ, अलिकति सस्पेन्स पनि छ, थ्रिलर पनि छ। र अघि डोरीको जसरी चाहिँ टाइटलको बारेमा भन्नुभयो भाइहरूले, त्यो नै छ सबैको डोरी। र एउटा एन्ड the team पनि अब अघि अञ्जनाले भनेपछि हाम्रो पनि अहोभाग्य होइन, प्रवीण भाइ हुनुहुन्छ हाम्रो। अर्को चाहिँ अब अघोषित नायक भन्छु म चाहिँ दिनेशलाई होइन, खास नायक हो ऊ हो खासमा होइन, एक पछि एक दमदार चलचित्र चाहिँ अब हाँकेका हाम्रो होनहार सनिर्देशक। सो त्यसले गर्दाखेरिमा as everybody had said, very very much excited, looking forward to. फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब के भन्नुहुन्न जस्तो लाग्यो उहाँले। प्रवीण दाई, जस्तो अञ्जना चिजको अब तपाईँले यसमा यो यसले चाहिँ कतिको अडियन्समा चाहिँ एउटा एक्साइटमेन्ट पेस गर्छ है, यो टिम वर्कलाई चाहिँ कसरी लिन्छ होला जस्तो लागेको छ यसरी अब अनाउन्समेन्ट पछि?
मलाई अब सबै अघि साथीहरूले भनेकै उत्तर रिपिट हुने रहेछ क्या। पहिलो कुरो त कन्टेन्ट पावरफुल छ, डिफ्रेन्ट छ अलिकति, अनि त्यो हुने बित्तिकै त्यसले मान्छेहरूलाई छुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ एक्टरहरूको लाइनअप इन्ट्रेस्टिङ छ क्या। वीरेन्द्र, राज, यता राज होइन, शिशिर दाई, अञ्जना, म, यो लाइनअप पनि मिठो भएको छ। अनि हामी चाहिँ स्क्रिप्ट रिडिङ गर्दैदेखि नै एक खालको बोन्डिङ स्टार्ट भइसकेको फिल पनि गरिरहेका छौँ। सो राम्रै जान्छ जस्तो लाग्छ। अब हामीले हाम्रो ठाउँबाट गर्ने मेहनतमा चाहिँ बाँकी कसोर छोड्दैनौँ। तपाईँहरूको ठाउँबाट गरिदिनु पर्ने पब्लिसिटी स्टन्टमा पनि कसोर नछोडिदिनु होला। त्यो भयो भने हामीले सोचेको दर्शक पाउँछौँ भन्ने लागेको छ मलाई चाहिँ।
अरू केही छ? Okay, thank you.
Thank you.